सृजना, म खेततिर लागेँ है।
भर्खर आउनुभएको दाइ?
अँ, भर्खर आएको नि।
ए दाइ, ए दाइ,
किन हो?
खाजा खान आउनु।
एकछिन पख है, यति सकाएर आउँछु।
होइन होइन दाइ, छिटो आउनु न, तपाईँसँग एउटा जरुरी कुरा छ।
है, यो पनि यति सकेर आउँ भनेको। अब तिमीहरू पनि खाजा खान जाओ, अब म पनि लागेँ खाजा खान।
हस् दाइ।
के खाजा ल्यायौ त?
मकैको रोटी र नुन खोर्सानी। दाइ होइन, हात धुनु न।
ल पानी हालिदेऊ त। खाजा खाएर त्यति काम सक्नु थियो।
दाइ कति धेरै मेहनत गर्नुहुन्छ, बरु एउटा राम्रो भाउजू खोजेर बिहे गर्नुहोस् न, मलाई पनि सजिलो हुन्थ्यो, घरको काममा पनि सहयोग हुन्थ्यो।
हेर बहिनी, हाम्रो पारिवारिक कन्डिसन तिमीलाई पनि थाहा छ। आउने स्रोत कतैबाट पनि छैन, कमाइ पनि छैन, अनि खाने मुख मात्र जोडेर के गर्नु? अनि यो हाम्रो गरिब झुपडीमा आउने अभागी को होलिन् त?
दाइ तपाईँ भन्नुहोस् न मात्रै, मेरो यस्तो ह्यान्डसम दाइलाई त केटीको लाइन लाग्छ, लाइन।
हेर न यो पुर्कीको नाटक। पहिला तिमीलाई राम्रो कुटुम्बको जिम्मा लगाउँछु अनि त्यसपछि सोचौँला म।
नाइ दाइ नाइ, पहिला तपाईँ बिहे गर्नुहोस्, भाउजू भित्राउनुहोस्, अनि मात्रै म यो घरबाट जान्छु। छिटो खाना खानु नि, धेरै बेर खनेर नबस्नु है।
ल ल खान्छु म। ल जाउँ मेलामा अब। ल।
सिर्जना, कलेज जाने होइन?
हजुर, एकैछिन है, म आइहालेँ।
आज बुढीले धेरै ल्याङ गर्छ यार घरमा यार, केटा हो।
तिमीहरूको कस्तो कस्तो छ? मेरो लास्टै ल्याङ गर्छ यार केटा हो, लास्टै ल्याङ। साउनी, यो गिलास लाग्यो, यो चाहिँदैन यो गिलास। हिसाब गर्नुहोस्, हिसाब, हाम्रो हिसाब। ठिक छ। ए, लाग्यो। सरी सरी है, सरी। ए, कति ढिलो हिँडेको हो, अलि अगाडि हिँडे।
ए स्टुपिड, मर्ने विचार छ कि क्या हो?
यति राम्रो मैयाले मार्दा हो नि, मर्दिने केटा हो। ल।
सरकार यो गोरो बदाम छुँदा पनि माया लाग्ला।
खाएर त हेर मैया कति मिठो छ। मैया स्कुटीमा हामीलाई पनि लैजाऊ न।
बहिनी त घर जा।
केटा आओ।
छोरी, कहाँ गएर आयो तिमी?
साथीकोमा गएर आएको बाबा।
छोरी, आउने साथै फर्क्यौ त तिमी?
अँ बाबा, साथीकोमा फाइल फिलअपको लागि जान थालेको, आज लास्ट डेट छ फाइल सबमिट गर्ने।
त्यसो भए आज तिमी उतै साथीकोमा बस्छौ कि आउँछौ त घरमा?
बाबा म भ्याएँ भने आउँछु, नत्र उतै बस्छु होला।
ल ल ल, राम्रो गरेर बस्नु, बस्यो भने भ्यायो भने आऊ है।
ल बाबा, म गएँ है।
ल, राम्रो गरी आऊ है।
हस्।
अरे यार, त्यो त सुजनको बहिनी होइन, क्या बुलेट भएर आएछ यार।
मेरो बाटो किन छेकिस्?
यो राणालाई तिम्रो यो गोरो गालामा
साला कुत्ता, आफ्नो औकातमा बसेर कुरा गर।
यो राणालाई बिना हिलको बुट र टाई बिनाको सुट मन परेन केटा हो, प्लान बी।
छोड। छोड। साला छोड भनेको। बचाऊ! बचाऊ! बचाऊ!
बिन बोलाए मेहमान कहाँबाट आयो केटा हो, ठोक सालेलाई।
तिमी निर्जला होइन?
औ।
अनि कता हिँडेको त अनि?
साथीका फाइल सब्मिट गर्नको लागि हिँडेको।
यस्तै हुन् इज्जत नभएका धनी बाउका छोराहरू।
Thank you.
सृजना, ए सृजना।
हजुर दाइ। ए दादा आइपुग्नु भयो? कति ढिलो गर्नुभएको आज?
ल्याउ ल्याउ, यो बन्चरो राख, चिसो पानी लिएर आऊ है।
हस्। लिनुहोस् न पानी।
अनि बहिनी, कलेजबाट कतिखेर आयो?
आज चाँडै आएको दादा।
अनि पढाइ कस्तो हुँदैछ?
ठिकै छ, इक्जामको तयारी हुँदैछ।
अनि थाहा छ दादा, आज मेरो एउटा साथीको फाइलै सब्मिट गर्दैन नि, ऊ एब्सेन्ट भएर।
किन? ए, अनि खाना के बनाउन लाग्यौ त?
ढिँडो बनाउन लागेको दादा, मन पर्छ कि पर्दैन?
तिमीले जे बनाए त्यही खाइदिन्छु।
अँ दादा पनि कति मैले मात्रै बनाएको खानु, अब त भाउजूले बनाएको खान मन छ।
पहिला तिमीलाई राम्रो कुटुम्ब खोजेर जिम्मा लगाउँछु, अनि त्यसपछि सोचौँला मेरो बारेमा है।
दादा पनि।
सुन त, मुलाको अचार पनि बनाऊ है।
आ दादा म सक्दिनँ, पहिला भाउजू लिएर आउनु अनि मात्रै।
बाबा, म साथीकोमा जाँदै थिएँ, मेरो बाटो छेक्यो।
त्यसको त्यत्रो हिम्मत, अस्तिसम्म मैले फ्यालेको रोटी खाँदै थियो त्यसले, आज म माथि औँली उठाउने थियो।
ड्याड, म त्यसको राम नाम सत्य गरिदिन्छु।
बस, कुकुरले टोक्यो भन्दैमा कुकुरलाई टोक्नु हाम्रो मूर्खता हो। त्यसलाई दिमाग लाउनुपर्छ, बुझिस्?
ड्याडी, त्यसले हाम्रो इज्जतमा हात हालेको छ, त्यसको हात काटिदिन्छु।
तातो रिस नगर बाबु। मौकामा हिरा फोर्नु, यसो गरी फोर्नु कि यसो गरी फोर्नु कि यसो गरी फोर्नु कि कहिले जोड्दै नजोडोस्। छोरी, तिमी आफ्नो रुममा जाऊ, अलिक तयार भएर हिँड। No more warning, direct killing.
Okay dad.
त्यसले भोलिको सूर्य देख्न नपाओस्।
के अरे? देखिस् छैन राणा, अजिङ्गरको गोलोमा हात हाल्नुको परिणाम। हिँड केटा।
त्यसले भोलिको सूर्य देख्न पाउँदैन।
स्याबास, जसले यो श्याम प्रताप मल्लको गोलामा हात हाल्छ त्यसलाई संसारबाट समाप्त हुन्छ।
हाई।
ए तिमी पो किन यसरी स्कुटी चलाएको?
तपाईँलाई डर देखाएको नि। अनि तपाईँ घर कुन हो नि?
किन चाहियो मेरो घर?
बेहुली भएर आउन नि।
के भन्नुभयो निर्जलाजी?
मैले तपाईँलाई निर्जलाजी नभन्नु,
अनि के भन्नु त?
सिर्फ निर्जला।
ओके निर्जला, के भन्दै थियौ?
तपाईँको घर कुन हो?
ऊ त्यो।
कुन त्यो जस्तलाको?
होइन, त्यो जस्तो लगाएको भन्दा यताको सानो झुप्रो घर हो मेरो घर।
त्यो त सिर्जनाको घर होइन? You mean तपाईँ सिर्जनाको दाइ?
अँ।
अनि तपाईँलाई कहिले घरमा देख्दिनँ थिएँ त?
म सधैँ काममा जान्थेँ, अनि तिमीहरूको कलेज टाइममा कसरी देख्नु त मलाई?
ओइ सिर्जना।
ओइ अम्जी, त मेरो घरमा
किन पहिले चाहिँ आउँदिन थिएँ म?
आउँथिस्? सधैँ कलेज जानको लागि आउँथिस्, घरमा नपसी जान्थिस्। आज चाहिँ कहाँबाट आइछस् त मेरो घर?
तेरो दाइलाई बाटोमा भेटेँ अनि सँगै आएको नि।
आइज न बस। अनि कसरी चिनिस् है मेरो दाइलाई?
कहाँ चिन्नु नि, पछि घर देखाएपछि पो थाहा भएको त तेरो दाइ भनेर। अँ साँच्ची उयो सुन न, तेरो दाइले मलाई हिजो गुन्डाबाट बचाएको नि।
हो र? खुब फलो गर्न लाग्छस् त मेरो दाइलाई। भाउजू बन्ने विचार छ कि क्या हो?
ए त्यस्तो होइन कि।
के हो सृजना, साथीलाई गफले पेट भरेर पठाउने विचार छ कि क्या हो?
उफ, मैले त भुसुक्कै बिर्सेछु। बस्दै गर ल, म चिया बनाएर लिएर आउँछु।
पर्दैन पर्दैन।
हुन त चिया खानेको छोरीलाई चिया के मिठो लाग्ला।
चुप मोटी। Thank you, तपाईँले मेरो लाइफ बचाइदिनु भयो।
यो त सबैको कर्तव्य हो, यसमा thank UCO के जरुरत? तर यस्ता गुन्डाहरूबाट बचेर हिँड्नु नि फेरि।
प्लिज दाइ चिया।
ओइ ला चिया, तँलाई चिया मन पर्दैन होला।
चुप, बढी नबोल। ल अब म जान्छु ल, बाई।
ओहो गणेश दाइ, सेवारो है सेवारो।
सेवारो सेवारो। ए विमल पो, ल आइज बस। अनि
के गर्ने बेला हो अहिले? त्यो स्कुटरवालीलाई कता कता देखा देखा जस्तो लाग्छ, को हो त दाजु?
ए त्यो केटी त तैँले पनि चिनेको होलास् नि, उनी त सृजनाको साथी हो नि।
ए बहिनीको साथी हो?
अँ। ए सृजना, विमललाई पनि चिया लिएर आऊ त।
हस् दाइ।
किन यति दुःख गरेको? नगरेको भए नि हुन्थ्यो नि।
अनि कति कामले आइस् त विमल?
यत्तिकै घरतिर बस्न पुरै अल्छी लाग्यो है, गफ गर्ने मान्छे पनि कोही छैन, त्यही भएर यत्तिकै घुम्दै हिँडेको नि। ल त दाइ, म लाग्छु नि है अहिले।
ल ल।
एक नम्बरको चम्चा निर्जला आएको देखेर सिआइडी लाग्न आएको होला नि।
हेर न यिन पनि, अरूलाई जे पाए त्यही नभन है।
जे देख्यो त्यही भन्ने त हो नि।
ल ल खाना बनाऊ, तिमीलाई जित्न त कहाँ सकिन्छ र।
अरे यार, यसपालि पनि ल पर्ला पर्ला जस्तो भयो त फेरि नपर्ने भयो।
ए बेमान, बानी हो र पर्नलाई यार, कस्तो कुरा गर्छ।
कुरकुरु चिया खा, किन अर्को लभमा पानी पार पकाएर। कुरकुरु चिया खा।
ए बेमान, आफ्नै बाउको मालो जस्तै पड्काएर गयो। भलाइको त जवानै छैन यार।
के भयो, गाल छामेर बसिरहेछस् त?
भलाइको त जमानै छैन यार।
भए चाहिँ के?
गालामा लामखुट्टे बसेको थियो, त्यही धपाएको।
ए, लामखुट्टेले टोक्दा पनि पाँचवटा औँलाको डाम बस्छ त।
चुप, चिया खा।
साउनी, एक कप चिया ल्याइदिनुहोस् त। दुधको ल्याइदिनुहोस् न। साउनी, चिया भएन? ल्याइदिनुहोस् न।
हेलो काली, के गर्दैछौ?
किन फोन गरेको?
तिम्रो याद आयो के।
कस्तो पागल केटाले, एकछिनमा फोन गर्नु न, दादा यहीँ हुनुहुन्छ।
कति डराएकी मैले काली, धेरै नडराउ न। म फेरि सिधै तिम्रो घरमा आउँछु तिम्रो हात माग्न।
उफ, हेर न गफबाडी, दम छ?
हेर्छौ त दम, आऊ तिम्रो घरमा तिम्रो हात माग्न।
पागल, फोन राख के, दाइ बाहिरै हुनुहुन्छ।
सृजना, कसको फोन थियो?
साथीको।
ए, फोन पो काटेछ।
सिर्जना, ए सिर्जना, कहाँ गइसे?
ए तिमी पो? सृजना त बारीमा घाँस काट्न गएकी छिन्, एकछिन बस न।
कतिखेर गएकी?
अघि न गएकी, आउने टाइम भयो।
उफ, कस्तो गर्मी भएको।
भित्र गएर बस न सृजनाको रुममा।
आओस्, अनि के बनाउँदै हुनुहुन्थ्यो नि?
म कोदालोको बिँड बनाउँदै थिएँ। ल पानी। के गरेको?
तिमी केही गर्दैनौ?
हेर, हामी बिच त्यस्तो सम्बन्ध हुन सक्दैन। कहाँ तिमी धनी बाउकी छोरी, कहाँ म गरिब झुपडीमा रमाउने मान्छे।
के हुन्छ र तिमीले मेरो बुवाको धनसँग माया गर्ने हो र?
हेर, त्यति आसान छैन, बोलाइ र प्र्याक्टिकल लाइफमा धेरै फरक छ।
जे बोल्छौ त्यही त हो, प्र्याक्टिकल लाइफ बुझ न।
ए भाइ, के भयो त? आएर फर्किन लाग्यौ त?
सिर्जनालाई भेट्न आएको, सिटु त घरमै रहेछ, के नगर्ने होला त अब?
फेरि के सोचिरहेको? आऊ न यता।
मलाई एक दिनको लागि कोदालो चाहिएको थियो।
ए, कोदालोको बिँड भाँचिएर त्यही कोदालोको बिँड बनाउँदै थिएँ।
त्यसो भए म काकीको माग्छु भाइ। हस् त दाइ, जान्छु म।
ल भाइ ल।
खोइ त कतिखेर आइस? किन बाहिर बसेको, भित्र हिँड्न। अनि साँच्ची मेरो खोक लिएर आइस त?
ए ला लिएर आइदिएको छु।
ए दाइ, ए दाइ,
दाइ।
दिउँसै सपना देख्न लाग्नुभयो कि क्या हो?
केही पनि होइन।
ल सिर्जना, म गएको ल, बाई।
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 गणेशको बहिनीको नि पखेटा पलाएछ, यसको पखेटा कसरी काट्नुपर्छ मैले जानेको छु। पख तँलाई।
सिर्जना, मेरो घरमा बेहुली बनेर कहिले आउँछौ त?
कहिले लान्छौ भन न।
जान्छौ त?
सक्छौ लान?
हिँड नि त। दाइ
चुप! गरिबको जिन्दगीमा खेलबाड गर्ने कोसिस नगर, आफ्नो औकातमा बस। तिमीले के गरेको बहिनी यो? हेर बहिनी, हामी गरिब छौँ, हाम्रो त्यही गरिबीको फाइदा उठाउँछन् ती धनी बनाउँदाहरूले। तर पनि तिम्रो चित्त दुखाउने मन थिएन मलाई।
होइन दाइ, म उसलाई धेरै माया गर्छु।
माया त गर्छौ तिमीले, तर त्यसले तिमीलाई
होइन दाइ, ऊ त्यस्तो छैन, उसले मलाई धेरै माया गर्छ, ऊ म बिना बाँच्दैन।
दाईको मायामा कमी भयो होइन? दाईको विश्वासभन्दा तिमीलाई त्यो केटा ठुलो भयो।
त्यस्तो होइन दाइ।
पख त्यसलाई मैले जानेको छु, त्यसले मेरो यस्तो हालत बनाउने, त्यसलाई म के गर्छु, त्यो त मलाई चिनेकै छैन। काका, एउटा सानो समस्या पर्यो।
के भयो भतेज?
गणेशको करङ भाँचेर पियानो बजाउनु पर्ने भयो काका।
किन के भयो?
सालेले भकुरो भकुर्यो काका।
त्यसले मेरो भतिजलाई छोयो, त्यो अब गयो।
अब त्यसले भेट्ने भयो सुजनको भतिजमाथि हात उठाउनु भेटेन।
हस् हजुर, म लाग्छु। नमरी बाजे दैवले साँच्चै यो बाबुको बिहेमा भेट होला त नि हजुर। हस् त ल।
ए बाजे, लौ न यसको पनि एउटा 32 लक्षण युक्त भएको केटी खोजेर यही मङ्सिरमा बिहे गराइदिनुहोस्।
ल हुन्छ नि, म बुझ्छु नि बाबुको लागि हजुर।
ल बाजे, नम्बर छ, कल गर्नुहोस् मिल्दा जस्तो भयो भने।
हस् हजुर, म छु नि, ढुक्क भएर बस्नुहोस्। 32 लक्षणको बुहारी हजुरको हुन्छ।
ए भाइ, यो रक्सीको झोल पनि कस्तो? हामी सँगै रक्सी खाने, अहिले ऊ बाहुनको भेषमा देख्यो नि त।
खोइ कता दाइ?
ऊ त्यो।
राम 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 राम। यो पवित्र शरीरलाई नराम्रो चिजले दूषित नबनाऊ तिमीहरू।
हेला, पण्डितले खतरा दिएर आएछ। पण्डितको भाषामा दियो त यार।
चुप लाग, असती मोरा। हेर, धरतीमा जन्म लिएपछि यस्तो निच काम गर्नु हुँदैन। डाँडा सिचुरो पनि खैनी खानु हुँदैन, नर्कमा जान्छौ तिमीहरू, नर्कमा।
दाजु रामे त ओरिजिनल पण्डित पो भएछ त।
राम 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 राम।
भात जडिया। राम राम राम। सुँगुर कहिले सोह्र गएको थियो, मोराहरू बिटुलो बनाइदियो मलाई।
दाजु झन्डै पण्डितको हो माथि लौरी देख्यो। दाजु म त घर जानु पर्यो।
ए भाइ, मेरो घर होइन त, हल्का फेरि थपाउला के
भाउजूले हल्का लाउन दिनुहुन्छ त?
दिन्छ के? हिँड, म छोड्लो हिँड। कता भाइ, घर यता। हेर्दा मात्रै सुडेली जस्तो हो, मन त कमालो छ नि।
हैट दाइ, भाउजूलाई देख्दा त मुटु नै बाहिर निस्केला जस्तो, म त जान्छु।
ए भाइ बस न, हेर्दा पो बाघ जस्तो छ, व्यवहारमा स्याल जस्तो छ के? ए के हेरेको? पाहुना आएको देख्दैन? भित्रबाट पाडाको मासु र रक्सी लिएर आइज। के हेरेको खाउला जसरी? जा। देख्यो होइन त?
देख्यो।
मैले पनि बुझ्ছি, मेरो बुढी चुरुरुरु भएर गयो। मात्रै त्यस्तो हो।
स्याल जस्तो।
कति सुहाएको मेरो म्याचम्यानलाई, आहा।
सुहाए नि नसुहाए नि हाम्रो पेसै यही हो।
मलाई बिहे गरेर लैजाऊ न, म गरिहाल्छु मेरो प्यारो म्याचम्यान।
हो पर्दैन, कहाँ तिमी धनी बाउकी छोरी, म कहाँ गरिब।
म भने तिमीलाई 2 घन्टादेखि कुरेर बसेँ, तिमी भने भाउ नै नदिने, के हो बारा?
हेर निर्जला, मेरो पिछा गर्न छाडिदेऊ। कहाँ तिमी स्वर्गकी परी, कहाँ म धरतीको किरो।
त्यो स्वर्गको परीलाई यो धरतीको किरो मन परे त म के गरौँ?
ए छोड न छोड, के गरेको?
ओहो श्याम दाइ नमस्ते।
नमस्कार रोमियो साहब,
हेलो, को बोलेको?
म तेरो बहिनीको ससुरा बोल्दैछु। बहिनी ज्वाइँलाई आशीर्वाद दिनु छ भने नयाँ अड्डामा आइज त। स्वागत पछिको आशीर्वाद काम लाग्दैन, तँलाई पनि थाहा होला।
थुक्क कुकुर, छोड्दे मलाई।
हे पढ्ने, विवाहको लगन सुरु गर। उता गएर बस।
हे पण्डित, मन्त्र सुरु गर।
ओम मङ्गलम विष्णु गङ्गाधर मङ्गलम पुनरीकक्ष्या तनो हरे मङ्गलम पुनरीकक्ष्या तनो हरे। अब बेहुलीलाई ल्याउनुहोस्।
केटा हो, लिएर आइज।
मङ्गलम। अब बेहुलाले बेहुलीलाई सिन्दुर हालिदिनुहोस्।
बहिनी, बहिनी।
होइन ज्वाइँ साहब, तपाईँलाई त बिहेमा आशीर्वाद दिनको बोलाएको, तपाईँलाई यज्ञ भत्काउनु त बोलाएको होइन नि। यो बिहेमा के को कमी भयो, के को कमी भयो जस्तो लाग्थ्यो, तर बाजाको कमी रहेछ। बजा केटा हो यसलाई। छोरा, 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 छोरा।
कस्तो मान्छे होला, एउटा बच्चा नि हेर्न सक्दैन।
नमस्ते भाउजू।
ओहो, नानी आउनुभएछ। दिनुहोस् भाउजू, किन लिइरहनु पर्थ्यो र नानी, किन दुःख गर्नुभएको?
ल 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 ल।
कस्तो हो हाम्रो दाइ, एउटा बच्चा पनि हेर्न नसक्ने।
नमस्ते दाइ।
नमस्ते, जाउँ न बसौँ। अनि के छ ज्वाइँ साहेब, घरतिर हालखबर?
एकदम ठिकै छ।
अनि कतिखेर हिँड्नुभयो बिहान?
मेरो बुट्टे त ठ्याक्कै दाइ जस्तै रहेछ।
बिहान सबेरै हिँडेको।
ठिकठाक छ नि?
हेर्नुहोस् न नानी, तपाईँको दाइलाई त केही गर्न आउँदैन भने बच्चा पनि हेर्न आउँदैन, अघिदेखि रोइरहेको छ। खै ल्याउनु त, बुबु खानिदिन्छु।
ज्वाइँ साहेब भित्रै जाउँ न।
ए हस्।